जबरजस्त रूपमा प्रश्नका बाणहरू तेर्सिएका छन् उहाँप्रति, त्यसलाई उहाँले एन्टी मिसाइल छोडेर निशस्त्र पार्नुपर्छ। एउटा प्रश्न के छ भने उहाँले भनिरहनु भएको छ मैले प्लस टूमा उत्कृष्ट नतिजा हासिल गर्न मैले 18 घण्टासम्म घोकेर अध्ययन गरेँ। ए बाबा, त्यस्तो चमत्कारिक बिजुली वेग भएको मान्छे जसले महाभारत 7 देखि 10 मिनटमा खार्न सक्नुहुन्छ अरे, अनि रामायणको पाना पाना 5 मिनटमा पल्टाइदिन सक्नुहुन्छ, शब्दकोश 32-33 सय शब्दको शब्दकोश 10 मिनटदेखि 15 मिनट लाग्दैन रे। त्यस्तो मानिसको निम्ति 2 घन्टामा त सारा कोर्सहरू खाएर किन 18 घन्टा पढ्नु पर्थ्यो, त्यो पनि प्रतिदिन। त्यसकारण यो कुरामा यहाँ दालमै कुछ काला आयो भनेर मान्छेले शङ्का गरिरहेका छन्। यो विषयमा पनि तपाईँले सत्य तथ्य छर्लङ्ग बताइदिनुहोस्। एउटा कुरा यो। दोस्रो कुरो चाहिँ तपाईँले एसएलसीमा प्लस भनौँ बी प्लस नतिजा ल्याएँ भनेर भन्नुभएको छ। तपाईँको दिमाग भनेको त वर्ल्डको टप हुने, जस्तो ए लेभल पढेर वर्ल्ड टप गर्नेहरू वर्ल्ड टपरहरूले पनि विज्ञापन गर्दैनन् नि, मिडियामा आउँदैनन्। तर तपाईँ त वर्ल्ड टप गर्ने क्षमताको हुनुहुन्थ्यो। तपाईँ कालीकोटमा सानो ठाउँमा पिँजडाको सुगा भएर खुम्चिनु पर्दैन थियो। यद्यपि कालीकोटमा म धेरै सम्मान गर्छु र तपाईँ यहाँ आएर मुक्त आकाशमा हावामा कावा खाने नील गगनमा उड्ने पंक्षी भएर तपाईँ अमेरिका गएर संसारको सबभन्दा उत्कृष्ट युनिभर्सिटीका प्रोफेसरहरूलाई पनि तपाईँलाई थाहा छ, यस्ता ट्यालेन्टेड मान्छेलाई त अनररी पिएचडी पनि दिन्छ हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट्स, अक्सफोर्ड आदि इत्यादि युनिभर्सिटीले। त्यो प्रतिभा तपाईँले किन कुजाएर राख्नुभयो? यो रहस्यमय प्रश्नको, लाख रुपियाँको प्रश्नको, अचेल लाख रुपियाँ बडो कम भएको छ, करोड रुपियाँको प्रश्नको जवाब तपाईँबाट एक बुद्धिजीवी उहाँको अगाडि साष्टाङ्ग दण्डवत गर्नेछन्। कार्ल मार्क्सको बराजु, आइन्स्टाइनको जिजुबाजे अनि नोम चोम्स्कीको साक्षै दाई जस्तो भएर उहाँ आउनुहुनेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि सायद जीवित भएको भए ईर्ष्या गर्थे, डोनाल्ड ट्रम्पले सेल्फी खिच्थे, सी जिनपिङले कफी पिलाउँथे, रेसेप तैयब एर्दोगान टर्कीको राष्ट्रपति उनले रेड कार्पेट ओछ्याउँथे। त्यस्तो हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न नसक्ने अपरम्पार महिमा गान गर्नै नसकिने खालका चमत्कारिक अवतारी जादुमय पीसी सरकारले जादुको छडी घुमाएर के चमत्कार गर्छ र त्यति छिटो चमत्कार गरिदिन सक्ने उहाँको महिमा म जस्तो बबुरो, म जस्तो मनुवाले के वर्णन गर्न सकौँला। तर एउटा कुरा के छ भने उहाँले मेरो विचारमा इमान्दारीपूर्वक अनेस्टली, मेरो दिमाग तेज छ, फास्ट चल्छ, मैले माइन्ड टेक्नोलोजीको पनि अभ्यास गरेको छु। अब कोका कोला जस्तै कुनै नयाँ सूत्र छ उहाँले भन्नुभएको छ, जसको कारण म नेपालको शिक्षा क्षेत्रमा चमत्कारिक प्रगति गर्छु भन्नुभएको छ।
तपाईँले त
अब हेरौँ चमत्कार पनि गरिदिन सक्नुहुन्छ कि। अझ उहाँले त म माथि सेक्युरिटी थ्रेट छ, मलाई मदन जस्तो बनाउने सम्भावना छ भनेर जननेतासँग आफ्नो तुलना गरेर अब एउटा रमाइलो वातावरण पनि सृजना गर्नुभएको छ।
थ्रेट छ नि त उहाँलाई, छैन?
होइन, थ्रेट यदि छ भने हरेक प्रतिभालाई थ्रेट हुन सक्छ।
त्यो देखिँदैन।
त्यो थ्रेटको महसुस गरेर राज्यले पनि उहाँलाई सेक्युरिटी दिनुपर्छ, तर थ्रेट प्रमाणित हुनुपर्छ। उहाँमाथि थ्रेट भएको कुरा यदि प्रमाणित भयो भने
तर पुण्य गौतमले चाहिँ विजय शाहीको एकदमै ईर्ष्या गरे, डाडो गरे, एउटा मजाक बनाए, एउटा विजय शाहीलाई मजाकको पात्र बनाए भनेर अहिले सामाजिक सञ्जाल रङ्गिएका छन् नि।
ए बाबा, उनको सेटेलाइट र राडार बेग्लै ठाउँमा छ, मेरो सेटेलाइट र राडार बेग्लै ठाउँमा छ। हाम्रो विमान कहिले पनि एकअर्काको बिचमा जुझ्ने बाँध्ने गर्दै गर्दैन। म काशी जानु छ, म कुत्तीको बाटो हिँड्दिनँ, उहाँको म नजाने गाउँको बाटै सोध्दिनँ, उहाँको बाटो अलग छ, मेरो बाटो भने जस्तो। यदि मलाई नै कसैले च्यालेन्ज गर्छ भने म तपाईँहरू सारा मिडिया साक्षी राखेर म फेरि फलाना तिलाना ढिस्काना सबै विधाको त्रिकालदर्शी, भूत भविष्य वर्तमान जान्ने, अन्तर्यामी, तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने, रिठे जाक्री नास्त्रे दमसु यस्तो फकटिया दाबी पनि गर्दिनँ। तर पोलिटिकल साइन्स अन्तर्गत तपाईँले तोकेका केही किताब वा मैले तोकेका अथवा इकोनोमिक्सका अथवा लिटरेचरका किताब ल्याउनुहोस्, म धेरै दाबी गर्दिनँ। प्रत्येक पाना म 2 घन्टा बढीमा 2 घन्टा लगाएर म सम्झिन सक्छु, हुबहु सम्झिन सक्छु। मेरो यो दाबी हो।
त्यो जरुरत छ अहिले तपाईँले त्यो देखाउन।
होइन, त्यो किन गर्नु, त्यो प्रतिभाको कुरै होइन, त्यसले सृजनात्मक दोष, सृजनात्मकता, क्रिएटिभिटी नष्ट गर्छ। त्यस्तो भोगन्ती विद्यामा मैले हिजो पनि विश्वास गर्दिनँ।
तपाईँले मैले अघिदेखि सोधेँ नि, अन्तर्राष्ट्रिय अभ्यास छ कि छैन, त्यो देखिएको छ कि छैन?
हजुर,
जुन उमेरमा विजय शाहीको जुन अहिले प्रतिभा जुन देखिएको छ त्यो अन्तर्राष्ट्रिय रूपमा देखिएको छ कि छैन?
एक्सेप्सनल एक हिसाबले सुपर नेचुरल पावर एक्जिस्ट गरेको, जस्तो कि बालक आदित्य, जसलाई बालगुरु पनि भने, युक्रेनको राष्ट्रपति को हो भनेर लेख्न जाँदाखेरि उनले लेखिदिए पेट्रो पेरिसिन। यो वर्ल्ड कप कसले जित्छ भन्दा उनले लेखिदिए यसपटक स्पेनले जित्छ। हो, यस्ता अद्भुत भविष्यवाणी टाइपले केही भन्न सक्ने, केही गर्न सक्ने नपढे पनि लेख्न सक्ने क्षमता भएको आदित्य दाहालको विषयमा खोजबिन गरौँ। उनी अहिले गुमनाम भएर कुन सातपत्रे दुलोमा त्याग तपस्या गरेर बसेका छन्। बरु त्यस्ता विलक्षण प्रतिभाहरू हुन सक्छन् भनेर हामीले भनेका छौँ, जसले साइन्समा पनि ठाडै ललकारेका छन् र सुपर नेचुरल पावर भएका केही व्यक्तित्वहरू हुन सक्छन् र ती व्यक्तित्वमध्ये विजय भाइ पनि परुन्। मेरो सदिच्छा हो उनको भव्य प्रगति होस्, उन्नति होस्। मैले किन ईर्ष्या गर्ने, म किन टाढमा जाने? मलाई हेर्नुहोस्, यसै पनि सन्तुष्ट मान्छे म, उठ्छु कि फड्कार छला जता जाला।
हिजोको घटनापछि सम्पर्क भयो तपाईँहरू दुईजना बिच?
होइन, मेरो भए छैन, बरु एउटा भाका राखिएको छ। पुण्य गौतम दाई, तपाईँ झोलाभरि किताब राखेर हिँड्नुहोस्, तपाईँलाई जुनसुकै समय हामी इन्भाइट गर्छौँ र डेमो देखाउने मौका दिन्छौँ। हिजै त्यो मौका प्राप्त थियो। उहाँले त्यति लामो स्पिच डेलिभर गर्नुभन्दा 100वटा मिडिया तीक्ष्ण आँखाका साथ उहाँलाई केन्द्रबिन्दु बनाएर ल्याम्पलाइटमा हेरिरहेका थिए। उहाँले मलाई थपक्क बल्ल पुण्य गौतम दाई यहाँ आउनुहोस् त भन्ने, अनि कुन किताब हो ल निकाल्नुहोस्, के ग्याब्रियल गार्सिया मार्केसको 100 Years of Solitude अथवा स्यामुअल पी हन्टिङटनको Political Order in Changing Society के ल्याउनु भएको छ, ल ल्याउनुहोस्, कुन किताब हो भन्नुहोस् भनेर उहाँले यसरी पल्टाएर त्यो त उहाँले 3 मिनट 4 मिनटमै मार्केसको किताब ल्युक सालाको म्याजिक पर्सपेक्टिभ त्यो 5 मिनट उहाँले पढ्न सक्नुहुन्थ्यो र मेरो धेरै डिमान्ड थिएन।
तर
एउटा किताबको एक प्यारा भनिदिएको भए पनि वाह क्या बात भन्थे, धनुषटङ्कार गर्थे, दोसल्ला ल्याएको थिएँ, ओढाउँथे। यो युगको एकलव्य भएर 4वटा किताब गुरु भेटी स्वरूप दिन्थे उहाँलाई। म मन्त्रमुग्ध हुन्थेँ, तपाईँहरूले ताली बजाउनुहुन्थ्यो, वाह विजय भाइ भन्ने एउटा विश्वमै एउटा खालको सम्प्रेषण जान्थ्यो म्यासेज।
तपाईँले नि स्वस्थ रूपमा यो आलोचना गरिरहँदा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले उहाँलाई 2 लाख रुपियाँ सहयोग गर्नुभयो। उहाँको गाउँपालिका अध्यक्ष स्थानीय जनप्रतिनिधिले पनि 1.5 लाख रुपियाँ सहयोग गर्नुभयो।
हजुर
काठमाडौँ आएर विभिन्न मिडियामा आउनुभयो। अहिले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटिसक्नुभयो, केपी शर्मा ओली प्रधानमन्त्रीलाई पनि भेट्दै हुनुहुन्छ। त्यसै त उहाँहरूले पनि त त्यो विचार गर्नुभयो होला, हेर्नुभयो होला नि, त्यसै सहयोग गर्नु भएन होला।
हेर्नुहोस्, तिहार आउँदा भन भन भाइ हो देउसी रे, दान दक्षिणा देऊ देउसी रे भन्ने तिहार आउँदा त्यो चलन हुन्छ। फेरि लगाउने चलन हुन्छ, जोगीहरूले फेरि लगाउँछन्, गर्दै फेरि लगाएर दान दक्षिणा माग्छन्। त्यसरी उहाँले भिक्षाटन गरेको होइन, त्यो कमण्डल लिएर बम भोले भनेर भनेको होइन। आफ्नो प्रतिभा सो गरेर लौ मलाई मद्दत गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर उदार मना भएका खुल्ला दिल भएका व्यक्तिसँग होइन, खुल्ला व्यक्ति, खुल्ला दिलका व्यक्ति पर्छ नि, तर त्यो प्रतिभालाई प्रमाणित गर्नु पर्यो, प्रमाणित हुनु पर्यो।
उहाँ जस्तो प्रतिभालाई विश्वमा चिनाउनु पर्दैन?
जस्तो कि प्रमाणित गर्ने विधि छ।
त्यो प्रमाणित गर्ने कसले?
मलाई त के लाग्छ भने उहाँ जतिको चतुर मान्छेले, मलाई आश्चर्य लागिरहेको छ। अब हुन त कतिले भनेका छन् रविजीसँग उहाँ जानुभयो, भूषण दाहालजी कहाँ जानुभयो, एपी वानमा जानुभयो, टिकारामजीसँग, सबैले इग्नोर गरे, होइन यो कुरा म्याजिक हो, जादुगरी हो, यो चटक हो भनेर त्यसलाई इग्नोर गरे भन्ने कुरा पनि आएको छ। तर म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा के भन्न चाहन्छु भने पुण्य गौतमले कुनै आग्रह साध्दैन। म त उहाँको 3 पुस्ता बडो प्रगति गर्दै चमत्कारिक उन्नति गर्दै जाओस्, हामी पनि यो भन्न पाऊँ कि यो सगरमाथा र बुद्धको मात्रै होइन, विजयको पनि देश हो भन्न पाउन हामी त त्यो सुन्नुहोस्।
हुन्छ ठ्याक्कै।
त्यस कारणले गर्दा उहाँले प्रतिभा देखाउनको निम्ति के गर्नु पर्थ्यो भने 2-3 वटा युट्युब होइन क्या, तपाईँहरू सारा मिडिया बोलाउने, सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट आयोजना गर्ने र एउटा ठुलो पाल लगाएर वर्षायाम छ, पानी पर्ला, अनि नेपाल टेलिभिजन, एनटिभी, कान्तिपुर लगायत सबै मिडियाले प्रत्यक्ष प्रसारण गरेर विश्वका एक्सपर्टहरू ल्याएर, गिनिज बुकवाला अधिकारी पनि ल्याएर उहाँले शैलीमा जम्मै किताब खारेर त्यो प्रतिभा प्रदर्शन गर्ने एउटा गोल्डन अपर्च्युनिटीलाई सदुपयोग गरे। किन गर्नु भएन? अझ मौका छ, गरिदिनुहोस्, म यो भन्न चाहन्छु। र मूलधारका मिडियाले उहाँलाई किन रिकग्नाइज गरेनन्, यो चाहिँ रहस्यको गर्भमै छ यो प्रश्न।
किन रिकगनाइजेसन गरेन?
त्यो तपाईँहरू नै खोज्नुहोस्।
एनालाइसिस के छ तपाईँको?
नारद मुनिलाई फ्लप खुवाउने खालको पत्रकारिता गरिरहनु भएको छ। आधुनिक युगको नारद मुनि हो तपाईँहरू, सूचनाको सञ्जालमा खेल्नु भएको छ। यो रहस्य भेदन गर्नु।
अब ठ्याक्कै भन्नु, विजय शाहीलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिनु?
शुभकामना छ बाबु विजय, अगाडि बढ्नुहोस्, प्रगति गर्नुहोस्, लटालट उन्नति गर्नुहोस्। शङ्का गर्नेहरूलाई पनि थाङ्नामा सुताइदिनुहोस्। सबैको नौनारी, विरोधीहरूको नौनारी फत्रकै गलोस्, ओठतालु खङ्ग्रङै सुकोस्। खुट्टा तान्नेहरू तान्दै गरून्, कुन्ती मोक्तानको गीत सुन्दै अगाडि बढ्दै गर्नुहोस्। कुत्ता भुक्दै हजार, हात्ती लम्क्यो बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने शैलीमा तपाईँ अगाडि बढ्नुहोस्। यदि तपाईँले आफ्नो प्रतिभा पुष्टि गर्नुभयो भने यो पुण्य गौतम दाजु तपाईँलाई द्रोणाचार्य सम्झेर आफ्ना सारा किताबहरू समर्पण गरेर एकलव्य बन्न तयार छ।
हस्, यहाँलाई यो समयको लागि धेरै
भएका यहाँका 101 बुद्धिजीवी उहाँको अगाडि साष्टाङ्ग दण्डवत गर्नेछन्। कार्ल मार्क्सको बराजु, आइन्स्टाइनको जिजुबाजे, अनि नोम चोम्स्कीको साक्षै दाई जस्तो भएर उहाँ आउनुहुनेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि सायद जीवित भएको भए ईर्ष्या गर्थे, डोनाल्ड ट्रम्पले सेल्फी खिच्थे, सी जिनपिङले कफी पिलाउँथे, रेसेप तैयब एर्दोगान टर्कीको राष्ट्रपति उनले रेड कार्पेट ओछ्याउँथे। त्यस्तो हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न नसक्ने अपरम्पार महिमा गान गर्नै नसकिने खालका चमत्कारिक अवतारी जादुमय पीसी सरकारले जादुको छडी घुमाएर के चमत्कार गर्छ र त्यति छिटो चमत्कार गरिदिन सक्ने उहाँको महिमा म जस्तो बबुरो, म जस्तो मनुवाले के वर्णन गर्न सकौँला। तर एउटा कुरा के छ भने उहाँले मेरो विचारमा इमान्दारीपूर्वक अनेस्टली, मेरो दिमाग तेज छ, फास्ट चल्छ, मैले माइन्ड टेक्नोलोजीको पनि अभ्यास गरेको छु। अब कोका कोला जस्तै कुनै नयाँ सूत्र छ उहाँले भन्नुभएको छ, जसको कारण म नेपालको शिक्षा क्षेत्रमा चमत्कारिक प्रगति गर्छु भन्नुभएको छ।
तपाईँले त
अब हेरौँ चमत्कार पनि गरिदिन सक्नुहुन्छ कि। अझ उहाँले त म माथि सेक्युरिटी थ्रेट छ, मलाई मदन जस्तो बनाउने सम्भावना छ भनेर जननेतासँग आफ्नो तुलना गरेर अब एउटा रमाइलो वातावरण पनि सृजना गर्नुभएको छ।
थ्रेट छ नि त उहाँलाई, छैन त्यो देखिँदैन।
होइन, थ्रेट यदि छ भने हरेक प्रतिभालाई थ्रेट हुन सक्छ। त्यो थ्रेटको महसुस गरेर राज्यले पनि उहाँलाई सेक्युरिटी दिनुपर्छ, तर थ्रेट प्रमाणित हुनुपर्छ। उहाँमाथि थ्रेट भएको कुरा यदि प्रमाणित भयो भने
तर पुण्य गौतमले चाहिँ विजय शाहीको एकदमै ईर्ष्या गरे, डाँडो गरे, एउटा मजाक बनाए, एउटा विजय शाहीलाई मजाकको पात्र बनाए भनेर अहिले सामाजिक सञ्जाल रङ्गिएका छन् नि।
ए बाबा, उनको सेटेलाइट र राडार बेग्लै ठाउँमा छ, मेरो सेटेलाइट र राडार बेग्लै ठाउँमा छ। हाम्रो विमान कहिले पनि एकअर्काको बिचमा जुझ्ने बाँध्ने गर्दै गर्दैन। म काशी जानु छ, म कुत्तीको बाटो हिँड्दिनँ, उहाँको म नजानी गाउँको बाटै सोध्दिनँ, उहाँको बाटो अलग छ, मेरो बाटो अलग छ। उहाँ।